प्रस्तुत छ विक्रम सम्वत 2082 साल जेठ 28 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिकाश्यामं रूपेणा प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय शम्भो, जय श्री नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। राम्रो लागे भिडियोलाई सेयर गरिदिन सक्नुहुनेछ। हजुरहरूले पञ्चाङ्ग श्रवणबाट गङ्गा स्नान गरेको पुण्यफल घरैमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। विक्रम सम्वत 2082 साल ज्येष्ठ 28 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2025 जुन 11 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथुवा पूर्णिमा तिथि आज बिहानको 12:46, त्यसपछि प्रतिपदा। ज्येष्ठ नक्षत्र आज बेलुकाको 8:17, त्यसपछि मूल। साध्य योग आज दिवा 2:41, त्यसपछि शुभ। भवकरण आज दिवा 12:46, त्यस पछाडि बालव। चन्द्रमा वृश्चिक राशिमा आज रातको 8:17, त्यस पछाडि धनु राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा ध्वंस योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा वायव्य। आज रातको 8:17 जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यसपछि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:09, सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा, मनवादी गैडो पूजा, पनौती भैरव भद्रकाली, इन्द्रेश्वर रथयात्रा, पनौती स्नान, मष्ट पूर्णिमा, ज्यापुन्नी, धार्मिक सांस्कृतिक पत्रकार समाज नेपाल स्थापना दिवस, कपिलवस्तु महासमय सतु देशना दिवस। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:32 अपराह्नको 5:15 काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 8:37 बिहानको 10:21, रोग उद्वेग बेला बिहानको 5:10 बिहानको 8:37, काल बेला दिउँसोको 1:48 दिउँसोको 3:32। यो समयमा कुनै पनि काम कार्यमा अगाडि, नयाँ काममा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। पुरानै काम कार्यबाट भने लाभ लिन सक्नुहुन्छ। यही समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति सखर अथवा अमला खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:21 दिउँसोको 1:48 अभिजित मुहूर्त बिहानको 11:37 दिवा 12:32। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज पनि सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा राहु, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि आठौँ भावमा मिथुन राशिमा बृहस्पति अनि बुध, चन्द्रमादेखि दशौँ भावमा सिंह राशिमा केतु अनि मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज अष्टम स्थानमा रहेको चन्द्रमाको प्रभाव भए पनि अन्य ग्रहको स्थिति ठिकै देखिएको छ। आजको दिनमा योजनालाई गोप्य राखेर काममा अघि बढ्नु राम्रो हुनेछ। धेरै मन अत्तालिन सक्ने खालको समय तपाईहरुका लागि देखिन्छ। गोप्य रहस्य तपाईहरूले पत्ता लगाउन सक्नुहुनेछ। धन प्राप्तिका लागि, कुनै पनि चिजवस्तु प्राप्तिका लागि तपाईहरू खटेर लाग्नुपर्नेछ। आज झिना मसिना कुनै पनि समस्यालाई हल गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूका आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ।
आज सकारात्मक ऊर्जा तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आत्मबल र हिम्मत तपाईहरुमा बढ्दै जान्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा तपाईहरुले आँटेका, हाँकेका, ताकेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दाखेरि दिनको अन्त्य अन्त्यतिर चाहिँ सामान्य सामान्य आफ्नो व्यक्तिगत कामबाट लाभ मिल्ला। तर धेरैसँग तपाईहरु घुलमिलमा अगाडि बढ्दै हुनुहुन्छ भने आफू पछाडि पर्नुपर्ने अवस्था आउन सक्नेछ। आज सानातिना काममा अल्मलिनुपर्ने अवस्था हजुरहरूका लागि रहन्छ। बेलैमा सचेत भएर काममा अगाडि बढ्नुहोला। समय खेर जान सक्ने खालको समय पनि हो। सहयोगीहरू तपाईहरुले सामान्य रूपमा प्राप्त गरे तापनि तपाईहरुबाट अरूले फाइदा लिन्छन् भन्ने खालको संकेत देखिन्छ। आज केही चुनौतीहरू आउन सक्छ। चुनौतीलाई पार लगाउँदै अगाडि बढ्ने प्रयासमा लाग्नु राम्रो हुन्छ। स्वास्थ्यमा केही कमी कमजोरीहरू तपाईहरुमा देखा पर्नेछ। स्वास्थ्यमा देखा परेका कमी कमजोरीलाई सुधार गर्नका लागि हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले हाकिम, मातापिता वा अग्रज व्यक्तिहरूको आशीर्वाद प्राप्त गर्ने प्रयासमा लाग्नुपर्छ, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरुले सवारी साधन आदिको प्रयोगमा विशेष होस आज पनि पुर्याउनु पर्छ भन्ने खालको दिन चाहिँ रहेको हो। तपाईहरु कम्ती बोल्नुहोला। धेरै हतार हतार बोल्ने काम गर्नुभयो भने अप्ठ्यारोमा आफू पर्न सकिन्छ भन्ने खालको संकेत पनि देखिएको छ। अध्यात्मतर्फ तपाईहरु केन्द्रित हुनुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले अलि शान्त वातावरण रोजेर अगाडि बढ्नुपर्छ। बोलीमा संयमता अपनाउनुहोला, संयमी बन्नुपर्नेछ। तपाईहरुले गहिरो चिन्तन गरेर अगाडि बढ्नुपर्नेछ। तपाईहरुको दिमागमा अलिकति केही नकारात्मक कुराहरू खेल्न सक्छ कि भन्ने खालको संकेत पनि देखिएको छ र अध्यात्मतिर तपाईहरु अलि अग्रसर रहनुपर्छ। अध्यात्मतिर तपाईहरु केन्द्रित हुनुभयो भने हजुरहरूलाई पनि राम्रो हुन सक्नेछ। माता पिता वा अग्रज व्यक्तिको सल्लाह अनुसार कुनै पनि काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले आजको दिनमा ध्वासे रङको प्रयोग गर्नुहोला। यसो भयो भने विभिन्न भइपरि आउने समस्याहरूबाट बच्न सक्नुहुनेछ। तपाईहरुको जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। आज तपाईहरुले पनि हाँके ताकेका कामधन्दाबाट, प्रवास क्षेत्रबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। तर स्वदेशमै भएर विदेश जान चाहनुहुन्छ भने चाहिँ अलि बिचमा के अप्ठ्यारो पनि पर्छ। कृषि, पशु धन आदिको प्रयोग गर्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरुले मेहनतको फल पाउनुहुनेछ। खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि आज ठिकठिकैको समय हो, तर तपाईहरुले पनि चोटपटकबाट बच्नुपर्नेछ। राजनीतिक सामाजिक क्षेत्रमा भने केही शत्रुहरू चाहिँ हाबी हुन सक्छन् भन्ने खालको दिन पनि रहेको हो। विद्यार्थी वर्गमा न्यून भाग्यबल भएको समय तपाईहरुका लागि भन्न मिल्छ। आज निकै कसिएर मेहनत गर्नुपर्ला। ध्वासे रङको प्रयोग गरे केही अशुभतामा कमी हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईले जीवनलाई अलिकति केही न केही सहज महसुस गर्नुहुन्छ अथवा जीवनमा अलिकति सहजता महसुस गर्न सक्ने खालको समय हो। काम गर्दै जाँदा तपाईहरूको मन फुरुङ्ग रहन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले हाँके ताकेका काम धन्दाबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले विभिन्न अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। मन प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सुन्दर पहिरनमा ठाँटिन सक्ने खालको समय तपाईहरूका लागि पनि देखिन्छ। आज अरूको मन तपाईले केही न केही लोभ्याउन सक्नुहुन्छ, अरूका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। परिवारजनका साथले तपाईहरू उत्साहित बन्न सक्ने खालको संकेत देखिएको छ। आफूले हाँके ताकेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रेम वा मित्रताको बन्धन कसिन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका केही समस्या आदिमा सुधार आउन सक्नेछ। आम्दानी बढाउने काम सुरु गर्न सकिन्छ भन्ने खालको संकेत हो। अथवा आम्दानी भइरहेका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ। व्यापार, व्यवसाय, उद्योग धन्दा आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत हो भने साझेदारी रूपमा तपाईहरू काममा अगाडि बढ्न सक्नुहुनेछ। विशेष कामबाट तपाईहरूले फाइदा लिन सक्नुहुन्छ, फुर्सदिलो तपाईहरू हुन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। अतिथिका रूपमा सत्कार तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। विभिन्न अवसरहरू तपाईहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा बेलुकाको समयमा सामान्य कुरा नमिले तापनि दिनभरि जसो तपाईहरूले घुमफिरका लागि पनि योजना बनाउन सक्ने खालको समय रहेको छ र अभिभावक वर्गको सल्लाह अनुसार मात्र तपाईहरू कुनै पनि काममा अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। आज तपाईले जीवनसाथीको निकटता प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ भने आकस्मिक कुनै पनि भौतिक चिजवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। सार्वजनिक जीवनमा कीर्ति मिल्न सक्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरू कतै घुमफिरका लागि अगाडि बढ्न सक्ने खालको समय पनि हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा अगाडि बढिरहँदा तपाईहरूका लागि राम्रो हुनेछ। प्रवास क्षेत्रका कुनै पनि समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। कृषि, पशुपालन आदिमा तपाईहरूको विशेष ध्यान जान सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन्छ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, समाजमा तपाईहरू स्थापित बन्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको संकेत हो। गृहिणी वर्गका लागि नराम्रो समय होइन। घर गृहस्थमा गृहिणी वर्गले रमाउन सक्नुहुन्छ। तपाईहरू काम गर्दै जाँदा खुसी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा सुधार आउन सक्छ। हजुरहरू अलि रमाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरू जति पनि बन्द व्यापारमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि भाग्यबल नराम्रो होइन। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि भाग्यबल राम्रो देखिएको छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूलाई पनि सामान्य तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल भएको समय तपाईहरूका लागि भन्न मिल्छ। आफूले सुन्तले रङको प्रयोग गर्दै अघि बढ्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर, इष्ट देवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम भगवती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दा अधुरा कार्यलाई पूर्ण गर्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले पहिलेदेखि गर्न नसकेका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा विशेष ध्यान दिनुपर्नेछ। शत्रु र रोगबाट छुटकारा मिल्न सक्ने खालको समय हो। हुन त दीर्घकालिक समस्या छ भने त भने जस्तो अलि हुँदैन, तर केही सामान्य समस्याहरू हो भने तपाईहरूलाई आराम मिल्न सक्ने सम्भावना रहनेछ। व्यावसायिक काममा सामान्यतया तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले अरूको कामबाट फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। अलि अधिकारका लागि सङ्घर्ष गर्नुपर्छ, मेहनत गरेर अघि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज व्यक्तिगत सुखका लागि तपाईहरू अग्रसर रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले जे काम गर्दाखेरि पनि दिमाग लगाएर गर्नुहोला। दिमागको प्रयोग गरेर काममा अगाडि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुनेछ। हजुरहरूका प्रशंसकहरू बढ्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। तर्क बहसमा केही पकड भएको समय तपाईहरूका लागि हो भनेर भन्न मिल्छ। तपाईहरूमा तार्किक क्षमतामा वृद्धि हुन सक्ने खालको समय पनि रहन्छ। मान सम्मान आदिमा वृद्धि हुन सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। पोलदेखि काममा अगाडि बढ्न भ्याउनु भएको छैन, पोलदेखि काममा अघि बढ्न सक्नु भएको छैन भने आजको दिनमा तपाईहरू अलि बढी ज्यादा जागरुक भएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको एक प्रकारको संकेत पनि देखिएको छ। आज तपाईहरूले आफ्नो विचारलाई तौलिएर मात्र व्यक्त गर्नु राम्रो हुनेछ। हुन त तपाईहरू अलि घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। काममा भइरहेका विभिन्न विघ्न र बाधा आदिको अन्त्य गर्दै अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज अनावश्यक कुनै पनि काममा अगाडि बढ्नुभन्दा आवश्यक काममा अघि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले बाणीमा संयमता अपनाउनु पर्नेछ। क्रोधलाई काबुमा राख्नु राम्रो हुनेछ। कार्यवश तपाईहरू काममा अगाडि बढ्दै जाँदा कीर्ति पनि मिल्न सक्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। नोकरीमा तपाईहरूलाई सफलता मिल्न सक्छ, राम्रो हुन सक्छ भन्ने यस्तो संकेत देखिन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय पनि रहेको छ भने प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। क्रोधलाई काबुमा राख्ने प्रयासमा लाग्नुहोला। तपाईहरूले सेतो रङको प्रयोग गर्दा राम्रो हुन्छ भन्ने खालको दिन पनि रहन्छ। कृषि पशु पालन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहनु भएको छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। तपाईहरूले आफूले गृहस्थ धर्ममा हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरू खुसी रहन सक्नुहुनेछ। आज प्रेमी प्रेमिकाका लागि पनि उचित समय देखिएको छ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, उत्तम भाग्यबल तपाईहरूका लागि देखिन्छ। आफूले गरेको मेहनतमा तपाईहरू सफल बन्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो हुने खालको समय चाहिँ हो। उत्तम भाग्यबल तपाईहरूका लागि पनि देखिन्छ। नोकरी क्षेत्रमा पनि तपाईहरूलाई राम्रो हुन सक्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थानीय कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले आज निकै दौडधुप गर्नुपर्ला कार्यक्षेत्रमा, तर अन्य ग्रहको स्थिति विचार गर्दा दौडधुप गरे अनुसार लाभ पनि मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले सेवामूलक काममा विशेष सक्रिय रहनु राम्रो हुनेछ। अरूको हक र हितका लागि तपाईहरू खट्नु पर्नेछ भन्ने खालको समय हो। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए तापनि तपाईहरूले लाभ भने लिन सक्नुहुनेछ। आज गरिएका कर्मको उचित प्रतिफल तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज तार्किक क्षमतामा वृद्धि हुनेछ। तपाईहरूका शत्रु आदि केही कम हुन सक्छन् भने हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ला। प्रतिस्पर्धीलाई सजिलै तपाईहरूले हराउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। उद्योग बन्द, व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा विशेष रूपमा खटिरहँदा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। पोलदेखि रोकिएको, पोलदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। सहयोगीहरूले तपाईहरूलाई साथ नदिने खालको समय चाहिँ होइन।
सन्तति र अनुयायी आदिले तपाईहरूलाई पनि साथ दिन सक्नेछन्। विभिन्न उपहार आदि प्राप्तिको समय पनि तपाईहरूका लागि देखिन्छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले कसैले आक्षेप लगाउनु पूर्व नै योजनालाई बुझ्न सक्नुहुन्छ र हजुरहरूलाई काम गर्ने केही हौसला पनि मिल्न सक्नेछ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष रूपमा खटेर अगाडि बढ्न सक्नुहुनेछ। गृहिणी वर्गले अलि अस्तव्यस्त रहनुपर्ने अवस्थाहरू पनि तपाईहरूमा आउन सक्छ। भन्नुको मतलब तपाईहरूलाई नराम्रै हुने खालको समय चाहिँ होइन, अलिकति केही अप्ठ्यारा बाधा व्यवधान चाहिँ तपाईहरूमा रहन सक्छ भन्ने खालको संकेत चाहिँ देखिन्छ। आज तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। शारीरिक प्रतिस्पर्धा तपाईहरूमा हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। मानसिक रूपले तपाईहरू उद्वेगपूर्ण रहनुपर्ने खालको समय होइन, बिस्तार बिस्तार तपाईहरूलाई आराम मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। विपरीत लिङ्गीय पात्रबाट हजुरहरूलाई केही साथ र सहयोग मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूको काममा विशेष रुचि बन्न सक्छ। तपाईहरूमा केही सङ्कट छ भने त्यो सङ्कटको पनि अन्त्य हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले अरूको कुनै पनि काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। वैदेशिक प्रभाव तपाईहरूमा पर्न सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। कृषि, पशु पालन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूलाई पनि खासै नराम्रो समय होइन। आज नयाँ नयाँ सोच विचार तपाईहरूमा आउन सक्नेछ, तर नयाँ काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ अलि होस पुर्याउनु होला। वर्ष केही दिन केही समय पर्खिएर अघि बढ्नु राम्रो हुन्छ। आज हतार हतार निर्णय लिइहाल्नु राम्रो हुँदैन। तपाईहरूले राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। समाज सेवा गरेर नाम दाम कमाउन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गका लागि नराम्रो समय होइन, तपाईहरूले अघि बढ्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा विशेष रूपमा खट्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापारबाट राम्रै होला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा विपरीत सोच तपाईहरूमा आउन सक्छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत हो। तपाईहरूले आफ्नो स्वास्थ्य स्थितिमा विशेष विचार पुर्याउनुपर्छ भन्ने खालको संकेत देखिन्छ। पारिवारिक भेटघाटमा सामान्य किचलो रहन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। आज ज्यादा चिन्तन मननमा समय व्यतीत गर्नुपर्छ। तपाईहरूले अलिकति एकान्तमा रमाउने प्रयास गर्नुहुन्छ कि भन्ने खालको संकेत देखिन्छ। पहिलेदेखि बिग्रिएको अथवा पहिलेदेखि नबनेको कुनै पनि काममा अगाडि बढ्ने विचार तपाईहरूमा आउन सक्छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयासमा तपाईहरू लाग्नु नै तपाईहरूलाई फाइदा हुनु हो। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसाय आदिका लागि राम्रो समय देखिन्छ। तपाईहरूले आफूले चालेका कदममा फाइदा कमाउन सक्नुहुनेछ। विशेष गोप्य योजनालाई गोप्य नै राखेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष रूपमा तपाईहरूले जस्तै आफूले यस्तो काम गर्दैछु उस्तो काम गर्दैछु भनेर अरूतिर हल्ला गर्नतिर लाग्नुभन्दा आफूले अलिक सचेत भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। बिग्रन लागेको काम पनि त्यसो भयो भने बन्न सक्छ, होइन भने भन्ने जस्तो अलि हुँदैन। बेसुरमा अरू कसैले तपाईहरूलाई केही वचन भन्छन् कि भन्ने खालको सङ्केत पनि देखिएको छ। परिस्थितिलाई बुझेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ। तपाईहरूले कुनै पनि प्राकृतिक वस्तुहरूको प्रयोग गर्न सक्ने खालको सङ्केत देखिन्छ। आत्मीयजनसँग तपाईहरूको दूरी पूर्ण कमी हुने खालको समय चाहिँ अलि होइन। विशेष रूपमा भन्नुको मतलब दूरी कम हुँदैन, दूरी बढ्न सक्छ। भन्नुको मतलब तपाईहरूले जो व्यक्तिसँग चाहिँ अलिकति मन मिलेको थियो तिनै व्यक्तिहरू टाढा भएको महसुस गर्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापारमा केही सामान्य समस्याहरू आइदिन सक्नेछ। आजको दिनमा तपाईहरू निकै बचेर अघि बढ्नुपर्छ। धेरै कसैलाई फ्याट्टै वचन दिइहाल्नु अनि नयाँ काममा फुत्तै अगाडि बढिहाल्नु तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूले घर घडेरी, जग्गा जमिन, भूमि, वाहनसँग सम्बन्धित कुनै पनि समस्याहरू छ भने यो समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। मानसिक अवस्थालाई तपाईहरूले अलि विचार पुर्याउनु होला। घरिघरि मानसिक तनावहरू तपाईहरूमा रहन सक्नेछ। तपाईहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ। कतै रुगा खोकी ज्वरो यस्ता खालका समस्याहरूले पनि च्याप्न नसक्ला भन्न सकिन्न, अथवा केही कमी कमजोरीहरू यही नभए तापनि केही न केही शरीर दुखाइ अथवा यस्ता केही न केही समस्याहरू आउँछ कि सोच गलत यस्ता समस्याहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले जे होस् नयाँ ठाउँमा लगानी चाहिँ नगर्नुहोला। तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। धेरै ठुल्ठुलो समस्या पर्ने थियो भने बच्न सक्ने सङ्केत पनि तपाईहरूका लागि मिल्छ। विशेष रूपमा खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। तपाईहरूको क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरूले विशेष रूपमा खटेर अगाडि बढ्नुपर्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि अलिक बचेर अघि बढ्नुपर्छ। सामाजिक क्षेत्रमा तपाईहरूको वर्चस्व रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। सामाजिक क्षेत्रमा तपाईहरू अलि बढी ज्यादा कसिएर अगाडि बढ्नुपर्छ। वर्चस्व रहे तापनि तपाईहरूका कुरा काट्ने व्यक्तिहरू अलि बढी ज्यादा हुन सक्छन्। सरकारी पद ओहदामा रहेर काममा अगाडि बढ्ने व्यक्तिहरूले पनि अलि बेसी तपाईहरूले चाहिँ मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। शत्रुहरूबाट चाहिँ तपाईहरूले पनि बच्नुपर्छ। न्यून भाग्यबल हो। विद्यार्थीवर्गले पनि अलि होस पुर्याउनुपर्छ। तपाईहरूका लागि पनि न्यून भाग्यबल देखिन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50%।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा अध्यात्मतिर लाग्न कसैले तपाईहरूलाई प्रेरणा दिन सक्ने खालको समय रहेको छ। आज सबैसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। उद्योग धन्दा भन्दा व्यापार आदिका क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज आत्मबल र निर्णय गर्ने क्षमतामा केही वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। इष्टमित्र र सहयोगी आदिले तपाईहरूलाई काममा साथ दिन सक्छन्, केही सहयोग गर्न सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। केही चुनौतीहरू देखिए तापनि हरेक ठाउँमा प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ। प्रतिस्पर्धाबाट लाभ मिल्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ।
कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरुले राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ, विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। घरायसी र दाम्पत्य सम्बन्धमा समेत तपाईहरुले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। पुराना समस्यालाई निराकरण गर्ने उपाय सुझ्न सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले आफूले कमाएको धनलाई सही सुरक्षित राख्ने प्रयासमा लाग्न सक्नुहुनेछ अथवा कसैलाई जिम्मा लगाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा तपाईहरु व्यावहारिक चाहिँ बन्नै पर्छ। साथीभाइ इष्टमित्र आदिले तपाईहरुलाई सहयोग नै नगर्ने भन्ने खालको समय होइन। आज तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। अध्यात्मप्रति तपाईहरुले विशेष ध्यान दिनुहोला। तपाईहरुले निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुहोला। घर घडेरी जग्गा जमिन आदिका कुनै पनि कारोबारमा तपाईहरुले विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुबाट कोही व्यक्तिहरू टाढा भइरहेका छन् भने उनीहरूलाई नजिक ल्याउने प्रयासमा तपाईहरु लाग्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरुले आफ्नो हक हितका लागि विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफू जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुन सक्छ, त्यति नै तपाईहरु सफल बन्दै जान सक्नुहुनेछ। आज जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, पहिलेदेखि मेहनत गर्दै हुनुहुन्छ, हजुरहरूका लागि कुरा गर्दा राम्रो समय हो। उत्तम भाग्यबल तपाईहरुका लागि देखिन्छ। जति पनि हजुरहरू कृषि, पशुपालन आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय हो। तपाईहरुले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आफूले पहिलेदेखि गर्न नभ्याएका काममा कृषि क्षेत्रमा पनि अगाडि बढ्नुपर्ने हुन सक्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्या आदिलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ, सबैलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले अलि बढी ज्यादा आफ्नो काममा फोकस गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरू नआत्तिनुहोला, आफू जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ। स्वास्थ्यमा देखिएका विविध समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल हो। आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नुहोला। हुन त तपाईहरू अलि जागरुक पनि हुन सक्ने खालको दिन चाहिँ रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आज के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा वित्तीय क्षेत्रलाई तपाईहरुले पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। परिश्रमको बलमा प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धा तपाईहरुले अत्याधिक गर्नुपर्ने, दौडधुप गर्नुपर्ने यस्तो प्रकारको समय हो। भौतिक साधन जुट्न सक्छ भन्ने खालको संकेत देखिन्छ। दिगो फाइदा हुने कुनै पनि काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरुले अधिकार प्राप्तिका लागि अलि बढी ज्यादा सक्रिय रहनुपर्नेछ। प्रतिष्ठा जोगाउन तपाईहरु सफल बन्न सक्नुहुनेछ। लामो समयदेखि नबनेको अथवा पोलदेखि आफूले गर्न नजानेका त्यस्ता कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। हाँके ताकेका काममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आर्थिक लाभका लागि तपाईहरू सक्रिय बन्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। चिन्तन र विचारका बलमा समुदायमा आफ्नो साख तपाईहरूले जोगाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूका प्रशंसकहरू चाहिँ बढ्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। मान सम्मानको संरक्षण तपाईहरूको हुन सक्छ। तपाईहरूले प्रयासरत रहनुपर्छ, आफ्नो प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले गरेका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक तपाईहरू बन्न सक्नुहुन्छ। व्यवसायको सिलसिलामा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरूले भोलिदेखि साथीभाइ इष्टमित्र आदिसँग घोलमेल भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज बाणीमा अंकुश तपाईहरूले लगाउनुपर्छ, कम्ती बोल्ने काम गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। पारिवारिक समस्यालाई हल गर्नुपर्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले खर्च वर्च आदिमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। क्रोधावेशमा बाणीमा संयमता राख्दा नै तपाईहरूका लागि फाइदा हुनेछ। घरिघरि बेलुकाको समयमा चाहिँ तपाईहरूको मनमा ग्लानि हुन सक्छ। घरिघरि के गरौँ कसो गरौँ यस्तो अवस्थामा आज पनि बेलुकातिर पर्न सक्नुहुनेछ। कुटुम्ब पक्षबाट तपाईहरूलाई पीडा हुने खालको समय चाहिँ होइन। कुटुम्ब पक्षबाट केही साथ सहयोग तपाईहरूलाई अप्ठ्यारो परेका खण्डमा पाउनुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आज स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा पनि सुधार आउन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले ज्यादा नकारात्मक सोच विचार राख्नु राम्रो हुँदैन। जब तपाईहरूले सकारात्मक सोच विचार राख्नुहुन्छ तब हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्दै जान सक्नुहुनेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा भोलिदेखि तपाईहरू चाहिँ जस्तै खेल क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूलाई नराम्रो समय होइन, आफूले गरेको प्रयासमा सफलता मिल्ला। तर सामूहिक हिसाबमा हुनुहुन्छ भने अलि भने जस्तो हुँदैन। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन, उत्तम भाग्यबल तपाईहरूका लागि देखिन्छ। भोलिदेखि प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने राम्रो समय हो। जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ हजुरहरूले अध्ययनमा लागि पर्न सक्नुहुन्छ। हजुरहरूले अध्ययनमा लागि पर्दा विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ, विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि पनि देखिन्छ। जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, व्यापार क्षेत्रमा हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन, विशेष लाभ लिन सक्नुहुनेछ। आज शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले राम रमाइलोमा समय व्यतीत गर्ने दिन रहेको हो। पहिलेदेखि आफूले गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ। पारिवारिक भेटघाटको समय पनि तपाईहरूका लागि देखिन्छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले बोलेर अरूलाई प्रभावित बनाउन सक्ने खालको संकेत पनि देखिएको छ भने प्रतिष्ठित कामले आत्मविश्वास तपाईहरूमा बढ्न सक्नेछ। जस्तोसुकै समस्यामा परे तापनि म अगाडि बढ्छु भन्ने भाव राखेर अगाडि बढ्नुपर्नेछ। स्वादिष्ट भोजनको अवसर हजुरहरूलाई मिल्न सक्छ। खान पानमा केही सुधार हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। सहयोगीहरूले सकेको मद्दत गर्न सक्छन्, सहयोगीहरूले विशेष साथ दिन सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ।
शुभचिन्तकको दृष्टि पर्नाले ताकेको काममा सफलता आर्जन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पहिलेदेखि आफूले गर्न नभ्याएका, पहिलेदेखि आफूले गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। विभिन्न अवसरले पछ्याउन सक्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। उचित काममा सही निर्णय लिएर अगाडि बढ्ने प्रयासमा लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूका आफ्ना कमी कमजोरी आदिलाई बेलैमा सुधार गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। आफ्ना कमी कमजोरी आदिलाई औल्याएर सुध्रने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले खानपानमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। राम रमाइलो आदिमा विशेष ध्यान दिएर अगाडि बढ्न पर्छ। केही अवसरहरू पनि तपाईहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हौसला र हिम्मतका साथमा काममा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। नआत्तिनुहोला। तपाईहरू शारीरिक रूपले र मानसिक रूपले कुनै पनि समस्यामा हुनुहुन्थ्यो भने आज अलि हलुका भएको महसुस तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। शुभ माङ्गलिक काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। शुभ माङ्गलिक प्रसङ्गमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। धन लाभ र प्रवासको समय पनि तपाईहरूका लागि देखिएको छ। केही चिजवस्तुहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विभिन्न समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। आज राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आजको दिनमा स्नेही जनको तर्फबाट तपाईहरूलाई केही सहयोग र उपहार पनि प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। खुसीमय काममा तपाईहरू अग्रसर भएर अघि बढ्न सक्नुहुनेछ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले आजको दिनमा जस्तै स्वास्थ्यमा केही समस्याहरू थियो भने यसमा सुधारको संकेत पाउनुहुन्छ अथवा केही अलिकति जागरुकता तपाईहरूमा आउन सक्छ। गृहिणी वर्गमा तपाईहरूले विशेष रूपमा अगाडि बढ्न सक्नुहुन्छ, खटेर डटेर यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष रूपमा खटेर अगाडि बढ्न सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। वैदेशिक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ। आफू जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन, हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफू धैर्य धारण गरेर अघि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज आरोप प्रत्यारोप लगाउनेहरूबाट अलि बचेर काममा अघि बढ्नुपर्नेछ। तपाईँले जतिसुकै राम्रो काम गरे पनि बीचमा केही समस्या ल्याइदिने व्यक्तिहरू चाहिँ खडा हुन सक्नेछन्। आज प्रलोभन देखाउनेहरूको पछि मात्र लाग्नु तपाईहरुका लागि राम्रो हुँदैन। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि रहेको छ। सामाजिक कामको दायित्व तपाईहरुमा बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। विशेष मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको संकेत देखिन्छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि नभएको त होइन, तर यो समय आए तापनि, केही अवसर आए तापनि त्यो आफूले चिन्न सकिँदैन र उम्किन्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज हरेक ठाउँमा तपाईहरुले प्रलोभन देखाउनेहरूबाट बच्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। सल्लाह र सुझाव अरूबाट तपाईहरुले प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। ज्यादा परिश्रम गर्नुपर्छ, परिश्रमको भर पर्नुपर्छ भन्ने समय हो। आजको दिनमा केही लोभमा परिन्छ कि कतै प्रलोभनमा परिन्छ कि, यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। आज तपाईहरुले जति विश्वास गरेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुँदै जान्छ। तपाईहरुले उचित सुझबुझका आधारमा प्रतिष्ठित काम गर्दै अगाडि बढ्ने प्रयासमा तपाईहरु लाग्नुपर्नेछ। बैंक तथा वित्तीय क्षेत्रबाट विशेष तपाईहरुले लाभ लिन सक्ने खालको संकेत पनि देखिएको हो। हुन त आज क्रोधलाई नियन्त्रण गर्नुपर्छ। जति क्रोधलाई नियन्त्रण गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले आफूले सम्बन्धका हिसाबमा सबैसँग राम्रो सम्बन्ध बनाउने प्रयासमा लाग्नु राम्रो हुनेछ। झै झगडा आदिबाट तपाईहरु अलिक टाढा रहने प्रयासमा लाग्नु नै तपाईहरु फाइदामा पर्नु हो। तपाईहरुले आज ज्यादा बुद्धिको प्रयोग गर्नुपर्छ, दिमाग ज्यादा खियाउनुपर्छ भन्ने खालको संकेत देखिएको छ। हुन त चोटपटकबाट पनि बच्नुपर्छ भन्ने खालको समय हो। आज तपाईहरुले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि अलि होस पुर्याएर अघि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। मानसिक रूपमा तपाईहरु कतै समस्यामा पर्नु भएको छ कि भन्ने यस्तो अवस्था चाहिँ रहन्छ। तपाईहरुले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा विदेशसँग जोडिएका कुनै पनि संस्थाहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने खासै खराब समय तपाईहरुका लागि होइन, तपाईहरुले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले खासै आत्तिन पर्दैन। तपाईहरु जति पनि कृषक वर्ग हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो र तपाईहरुलाई पनि लाभ नै नमिल्ने भन्ने खालको समय चाहिँ होइन। आजको दिनमा जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले विशेष रूपमा आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु बन्द व्यापार आदिका क्षेत्रमा रहनेहरूका लागि न्यून भाग्यबल देखिएको छ। तपाईहरुले विशेष आफ्नो सोचलाई अलि सकारात्मक बनाएर काममा अगाडि बढ्ने प्रयासमा लाग्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आज तपाईहरु जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि सचेत भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। शत्रुहरू चाहिँ ज्यादा लाग्न सक्छन्, सेतो रङको प्रयोग गर्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ र विद्यार्थी वर्गले पनि सेतो रङको प्रयोग गरे तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशेष साथीभाइ आदिसँग भेटघाटमा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आज लाभ नै नमिल्ने भन्ने खालको समय होइन, समय उत्साहवर्धक तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले पहिलेदेखि कुनै पनि काममा अलि मेहनत गर्न भ्याउनु भएको थिएन भने आज तपाईहरु मेहनती बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने खालको समय तपाईहरुका लागि होइन। पारिवारिक कुनै पनि समस्यालाई तपाईहरुले हल गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। श्रमको उचित मूल्य तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। नाम दाम इनाम प्राप्तिका लागि विशेष सक्रिय रहन सक्नुहुन्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईहरुको कतै फसेको छ, रुपैयाँ पैसा उठाउनु पर्ने छ भने अलि जागरुक हुनुहोला। तपाईहरु सफल बन्न सक्ने अधिकाधिक सम्भावना चाहिँ रहन्छ। तर पहिलेदेखि आफूले केही प्रयास गरेको हुन पर्नेछ। आज विभिन्न भौतिक स्रोत साधनहरू तपाईहरुले जुटाउन सक्नुहुनेछ। विभिन्न चिजवस्तुहरू प्रयोग गरेर आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले आफूभन्दा अग्रज व्यक्तिहरूको चाहिँ कुनै पनि समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। भन्नुको मतलब घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा केही समस्या छ भने त्यो स्वास्थ्य समस्या हलका लागि तपाईहरु जागरुक बन्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरुले जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्दै जान सक्नुहुनेछ। आय आर्जनमा केही वृद्धि हुन सक्ने खालको सम्भावना पनि छ। पोलदेखि आफूले गर्न नभ्याएका, पोलदेखि आफूले गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा तपाईहरु जति सक्रिय रहनुहुन्छ त्यति नै सफल बन्दै जान सक्नुहुनेछ। तपाईहरुले आज सबैसँग सुमधुर सम्बन्ध बनाउने प्रयासमा लाग्नु राम्रो हुनेछ। हुन त तपाईहरुलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दा अरू दोस्रो व्यक्तिबाट मद्दत मिल्दछ भन्ने खालको समय पनि रहेको छ। आज हजुरहरूले खेल क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत देखिएको छ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। नोकरी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि आजको समय राम्रो हो भनेर भन्न मिल्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय हुनुहुन्छ भने हजुरहरूलाई पनि राम्रो हुन सक्छ, हजुरहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। तपाईहरूले प्रेम जीवनलाई चाहिँ सफल बनाउन सक्ने समय हो। अग्रज व्यक्तिहरूको आशीर्वाद तपाईहरूले पनि लिनुपर्ने हुन्छ। तपाईहरू जति पनि राजनैतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। सबैबाट तपाईहरूले घुलमिल भएर लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरू जति पनि आफू घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने हजुरहरू सफल बन्न सक्नुहुन्छ, हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव शनि देवता, हरे सिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हरेक कार्यलाई महत्त्वपूर्ण तरिकाले सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका हरेक काममा तपाईहरू सफल तरिकाले अगाडि बढ्न सक्ने समय हो। अन्य ग्रहको स्थिति परिस्थिति हेर्दाखेरि पनि आजको दिनमा तपाईहरूले विचलित नभइकन अगाडि बढ्न सक्ने खालको समय हो। कन्फिडेन्ट पावर तपाईहरूमा रहन सक्नेछ। आजको दिनमा दैनिक कुनै पनि काममा नै तपाईहरू सक्रिय रहनुपर्ने देखिन्छ। पहिलेदेखि मेहनत गरेका कामबाट पनि आजको दिनमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ गर्न सक्नुहुन्छ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु चाहिँ तपाईहरूले प्राप्त गरेर आफू खुसी रहन सक्नुहुन्छ। यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। सामाजिक दायित्व तपाईहरूमा बढ्न सक्छ। समाजमा तपाईहरू स्थापित बन्न सक्नुहुनेछ। कर्मप्रतिको प्रतिफल तपाईहरूलाई राम्रो प्राप्त हुन सक्छ। मन पनि प्रसन्न बनाउन सक्नुहुन्छ। मन प्रसन्न बनाएर काममा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफूले गरेको नेतृत्वमा सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। कीर्तिमानी काम गर्ने अवसर हजुरहरूले प्राप्त गर्न सक्ने खालको संकेत देखिएको छ। व्यक्तित्वहरूसँग तपाईहरूको मित्रता बन्न सक्छ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। कीर्तिमानी काम गरेर आफ्नो चर्चा तपाईहरूले बटुल्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो।
पहिलेदेखि कुनै पनि पैतृक धन सम्पत्ति आदिमा तपाईहरुको चाहिँ लगाव रहेको थियो भने त्यस्ता समस्याहरूलाई केही हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुमा केही जिम्मेवारी बन्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफ्नै क्षेत्रमा तपाईहरु चाहिँ जमेर लागि पर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। तपाईहरुले अरूको हक र हितका लागि विशेष रूपमा खटेर अगाडि बढ्न पर्छ भन्ने खालको संकेत पनि देखिएको छ। बुद्धिको विकास तपाईहरुमा हुन सक्छ, विशेष आयोजना तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। पदोन्नतिका लागि र धन प्राप्तिका लागि विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। मानसिक रूपले तपाईहरु स्फूर्ति तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले उच्च पदाधिकारीहरूसँग विशेष राम्रो व्यवहार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले हरियो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय भएर लागि पर्नु पर्ने हुन्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले आत्तिन हुँदैन, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्दै जान सक्नुहुनेछ। उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरु घुलमिल हुन सक्ने खालको समय हो भने तपाईहरुको जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूलाई राम्रो हुन सक्ने खालको समय पनि हो। तपाईहरुले लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले उच्च सतर्कताका साथमा कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। तपाईहरुले व्यक्तिगत काममा पनि अगाडि बढ्नुपर्छ भने पठन पाठनमा पनि तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरुले लाभ प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरु जति धैर्य धारण गर्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल हो भने नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष सफलता प्राप्त गर्न सक्ने खालको समय हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरुको रुचि जागृत हुनेछ र तपाईहरु पनि सफल बन्न सक्नुहुन्छ। तपाईहरुले आज चालेका हाँकेका ताकेका काम धन्दाबाट विशेष लाभ लिन सक्ने खालको समय रहन्छ, नआत्तिनुहोला। घरायसी काम धन्दामा पनि व्यस्त रहनुपर्छ। हरियो रङको प्रयोग गर्दै काम धन्दामा अगाडि बढे राम्रो हुनेछ। शुभ अङ्क तपाईहरुको 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि दिनको सुरुवातमा सामान्य भय डर त्रास रहे तापनि दिन ढल्किँदै जाँदा हजुरहरूमा एक प्रकारको क्षमतामा वृद्धि हुन्छ। तपाईहरुले जस्तोसुकै समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेर अगाडि बढ्ने महानुभावहरूका लागि खासै खराब समय होइन। पहिलेदेखि चिताउँदै नचिताएका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। पहिलेदेखि रोकिएका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। प्राज्ञिक र बौद्धिक क्षेत्रमा केही उन्नति प्रगति तपाईहरूको हुन सक्छ। प्राज्ञिक र बौद्धिक क्षेत्रप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। आर्थिक पक्ष तपाईहरूले सबल बनाउन सक्नुहुनेछ। पहिलेदेखि तपाईहरूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने खालको यस्तो प्रकारको संकेत देखिन्छ भने सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। हजुरहरूले मनोरञ्जनात्मक काममा संलग्न रहन सक्नुहुन्छ। तपाईहरूले सबैलाई साथ दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले साथीभाइ इष्टमित्र आदिसँग भेटघाट गरेर अगाडि बढ्न सक्नुहुनेछ। पहिलेदेखि तपाईहरूले गर्न नभ्याएका अथवा गर्न नजानेका काममा नै व्यस्त रहनुभन्दा पनि जानेको काममा अगाडि बढ्ने व्यक्तिहरूले विशेष लाभ लिन सक्ने खालको समय हो। अरूको सल्लाह र सुझावलाई पनि शिरोधार्य गर्दै काममा अगाडि बढ्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरू संलग्न भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले आज धार्मिक क्षेत्रमा विशेष रुचि राखेर अगाडि बढ्नुपर्छ। धार्मिक क्षेत्रप्रति तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले पोलदेखि आफूले चाहिँ जस्तै घरायसी कामधन्दा आदिमा केही समस्याहरू परेको थियो भने त्यो समस्या हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। शरीरमा केही सुस्ती र थकानको अनुभव तपाईहरूलाई हुन सक्ने खालको संकेत सामान्य रूपमा चाहिँ देखिएको छ। तपाईहरूले व्यर्थमा कुनै पनि क्षेत्रमा धन खर्च गर्नुभन्दा आफूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। आज अरूको भलाइका लागि तपाईहरूले काम गर्नुहोला, अरूको उपकारका लागि खटेर अघि बढ्नुहोला, तपाईहरूको हाई हाई हुन सक्छ भन्ने खालको समय हो। प्रेमी प्रेमिकाका लागि राम्रो समय छ। प्रेम सम्बन्धलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि जागृत हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले कृषि, पशु पालन आदिका क्षेत्रमा पनि विशेष ध्यान दिन सक्नुहुन्छ। कृषक वर्गले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले चाहिँ विशेष रूपमा भाग्य निर्माणका लागि आफै जुट्नुपर्छ। वैदेशिक क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबल देखिन्छ भने तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूलाई पनि नराम्रो समय होइन, सम्बन्धलाई राम्रो बनाउँदै अघि बढ्न सक्नुहुनेछ। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले आफूमा केही हौसला प्राप्त भएको महसुस गर्न सक्नुहुन्छ। विशेष तपाईहरूले काममा खटेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिन्छ। आजको दिनमा पहिलेदेखि गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि काममा पनि विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरू जस्तै नोकरी क्षेत्रमा हुनुहुन्छ अथवा बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिन्छ। आज जति पनि राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दामा अगाडि बढ्नुहोला, तपाईहरूलाई लाभ मिल्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।